आजको यस भिडियोमा म तपाईँहरू सम्पूर्णलाई बताउँदैछु what is foundation. Foundation टेस्टको complete information यो भिडियोमा रहनेछ र तपाईँले यो भिडियो हेरेपछि अरू कुनै भिडियो हेर्नुपर्ने आवश्यकतै रहने छैन। सो that foundation टेस्टको बारेमा कसले दिन मिल्ने, के आउँछ, कस्तो हुन्छ, एकचोटि फेल भयो भने के गर्ने, कस्तो वेहरू हुन्छ, कति वर्षकोले दिन मिल्छ, उमेरसम्म के हुन्छ, यो टेस्ट भनेको के हो, के के कुरा गर्दाखेरि फेल हुन्छ र के कुरा गरियो भने चाहिँ सजिलै पास हुन सकिन्छ, यी सम्पूर्ण विषयमा चाहिँ आजको यस भिडियोमा म तपाईँहरूलाई बताउनेछु। भिडियो अलिकति लामो हुन्छ, सो that यदि तपाईँ सिरियस हुनुहुन्छ, फाउन्डेसन टेस्टलाई पास गर्ने सोच्नु भएको छ, A2 लेभलका लागि तपाईँ टार्गेट गर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुट्याई हेर्नुहोला। ल, आजको यस भिडियोलाई हामी सुरुवात गर्छौँ। What is foundation English test? सबैभन्दा सुरुमा केही कुरा बुझ्नु अघि या केही कुरामा प्रवेश गर्नु अघि हामीले के बुझ्नु जरुरी हुन्छ भने फाउन्डेसन टेस्ट भनेको के हो, त्यो विषय नै के हो भन्ने कुरा बुझ्नु जरुरी छ। फाउन्डेसन टेस्ट भनेको चाहिँ यो कसले लिन्छ? ब्रिटिस काउन्सिलले लिने एउटा टेस्ट हो। ब्रिटिस काउन्सिलले डेभलप गरेको टेस्ट हो। यो चाहिँ अब हामीले युनिभर्सिटी लेभलको, एकाडेमिक लेभलको यो इङ्ग्लिस त्यस्तो टेस्ट होइन। कति धेरैजना स्टुडेन्टले पनि भन्न सक्छ, सर गाह्रो हुन्छ कि त, फाउन्डेसन आइएल्स जस्तै हो कि त भनेर सुनिराखेको हुन्छु भन्नुहुन्छ, तर त्यो पनि होइन। यो आइएल्स जस्तो इक्जाम कम्प्लिटली होइन। यो भनेको चाहिँ बेसिक र इन्टरमिडिएट लेभलको इङ्ग्लिस इक्जाम या इङ्ग्लिस टेस्ट लिनलाई चाहिँ बनाएको एउटा टेस्ट हो, या इक्जाम गर्नलाई या हेर्नलाई, बेसिक र इन्टरमिडिएट लेभल छुट्याउनलाई या यो बेसिक लेभलको एउटा इङ्ग्लिस टेस्ट हो। र यो भनेको चाहिँ तपाईँलाई ग्रामर सोध्ने वा कम्प्लेक्स कुराहरू सोध्ने, तपाईँलाई खतरा जान्नुपर्छ, भोकाबुलरी खतरा हुनुपर्छ, ग्रामरमा बबाल हुनुपर्छ, यो तपाईँको कुनै पनि एकाडेमिकवाला हुनुपर्छ त्यस्तो होइन। यो भनेको चाहिँ तपाईँको रियल लाइफ इङ्ग्लिसमा फोकस हुन्छ। भन्दाखेरि तपाईँले वर्क प्लेसमा कम्युनिकेसन गर्ने, डेली लाइफमा तपाईँले कम्युनिकेसन गर्ने कुराहरूमा चाहिँ के हुन्छ, यो इक्जाम बेस हुन्छ। त्यो भएर त्यसमा केही आत्तिनु पर्दैन। Next is covers CEFR levels A to B1। यो CEFR level भनेको तपाईँले एकदम लेमेन भाषामा र सिम्पल भाषामा के बुझ्नु भने यो चाहिँ एउटा आधिकारिक या एउटा यो वे हो, त्यो स्ट्यान्डर्डमा रहेर चाहिँ यो इक्जामलाई लिइन्छ। It shows how a person can use English in a daily life and work. यो इक्जामले चाहिँ के देखाउँछ भने कुनै मान्छेले चाहिँ डेली लाइफमा कसरी इङ्ग्लिसलाई युज गर्छ भनेर यो इक्जामले देखाउँछ। ओके, यो बुझ्यौँ के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है एफइटी भनेको। Next, why FET was created? किन नै यो बन्यो त, किन नै यो चाहिने थियो त? सबैभन्दा सुरुमा किन एफइटी नै क्रिएट गरियो त, यो फाउन्डेसन इङ्ग्लिस टेस्टै किन बनाइयो भन्ने कुरा पनि बुझ्नु जरुरी छ। मोस्ट अफ the time स्टुडेन्टहरू किन फेल हुनुहुन्छ भने या किन आफूले चाहेको डिजायर त्यो लेभल अचिभ गर्न सक्नुहुँदैन, यो किन बनाएकै थाहा छैन कि खोजेको एउटा कुरा हो, दिएको छ अर्को कुरा हो। सो that त्यो हुँदा नि मिसम्याच हुन्छ। So that first of all let's बुझौँ एफइटी किन क्रिएट भयो भन्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ FET fills the gap. के ग्याप थियो भन्दाखेरि एउटा भनेको चाहिँ इङ्ग्लिस खतरा हुने एकाडेमिक लेभलको आइएल्स, पिटी यो लेभलको थियो या युनिभर्सिटी लेभलको, कलेज लेभलको इङ्ग्लिस टेस्ट गरेको थियो, बट लोवर लेभलमा त थिएन। Most English test focus on academic or higher English level भनेको चाहिँ माथिको इङ्ग्लिस लेभल मात्र तय गरेको थियो, तर तलको लागि त थिएन, इन्टरमिडिएटको लागि, बिगिनरको लागि त थिएन। त्यो भएर पनि के गरियो, एफइटी बनाइयो। र focus on A1 to B1 level, अघि पनि मैले भनिसकेँ हो, बेसिक लेभलको मात्र चाहिने हो, डेली लाइफमा युज गर्ने ल्याङ्ग्वेज मात्र या इङ्ग्लिस मात्र चाहिने भएको, त्यस्तो टेस्ट चाहिँ चेक गर्ने कुनै पनि टेस्ट नभएको हुनाले चाहिँ के गरियो, एफइटी बनाइयो। अर्को भनेको टेस्ट प्र्याक्टिकल कम्युनिकेसन। यसमा चाहिँ प्र्याक्टिकल कम्युनिकेसन, डेली लाइफमा युज हुने कम्युनिकेसनलाई के भन्छ, प्रायोरिटीमा राखिन्छ, न कि तपाईँलाई ग्रामर कतिको आउँछ, एकाडेमिक हिसाबको यो कुनै कुरा हुँदैन। Next is what does FET focus on? के हेर्छ त एफइटी इक्जामले, आखिर तपाईँबाट के हेर्न चाहेको, किन लिइन्छ त यो इक्जाम? त्यो इक्जाममा इक्जाम दिँदै गर्दाखेरि एफइटीले खोजेको चाहिँ के हो, हामीले दिनुपर्ने चाहिँ के हो, होइन, यसले के हेर्न खोजेको भन्ने कुराहरू हो। यसले भनेको चाहिँ डेली कम्युनिकेसन्स हो। तपाईँको एकाडेमिक राइटिङ स्कुल लेभलमा लेखेर छ त्यो लेख्नु पर्दैन भनेको तपाईँले डेली लाइफमा बोलिने कुराहरूलाई तपाईँले आधारित गरेर त्यो कुरालाई हामीले प्रेजेन्ट गर्न सक्यौँ भने त्यो नै मोर देन इनफ हुन्छ। Next is work place communication. अघि पनि मैले भनिसकेँ, डेली रूपमा बोलिने कुराहरू, काम गर्ने ठाउँमा बोलिने कुराहरूलाई नै हामीले हेर्ने हो यो इक्जामले हो। Not complex grammar, grammar त्यस्तो छैन, सिम्पल रिडिङ मरेर या बिस्तारै बोल्दा या तपाईँले सिम्पली रिडिङ गर्न, केही कुरा रिड गर्न पढ्न सक्नुहुन्छ र केही कुरा लेख्न सक्नुहुन्छ भने that's more than enough हो। Not university level English, higher लेभलको खतरा लेभलको इङ्ग्लिस चाहिँदैन। Clear speaking, not perfect grammar. जस्तै कति धेरैजनालाई sir I can't speak in English, सर यसले प्रब्लम त हुँदैन नि त, म त प्रोपरली बोल्नै जान्दिनँ भन्नुहुन्छ हो। तपाईँले मात्र बेसिक स्ट्रक्चरमा मजाले तानेर अलिकति मिलाएर बोल्नु भने it's more than enough. तपाईँलाई रियल इङ्ग्लिस, तपाईँले रियल लाइफमा बोलेको तपाईँले भन्नु खोजेको कुरा चाहिँ सेकेन्ड पर्सनले बुझ्नुभयो। त्यसमा फ्यान्सी वर्ड्सहरू, फ्यान्सी ग्रामरहरू राख्नु पनि जरुरत छैन। यो इक्जामले हेर्दै हेर्दैन। So that next jump to next हो। अब बिफोर इक्जाम फर्मेटमा जानुभन्दा अगाडि दुई तिनवटा कुरा बुझिहालौँ हो। यो इक्जाम चाहिँ तपाईँले दिएको 48 आवर्स, 2 दिनभित्रमा तपाईँको रिजल्ट आउँछ। यो भनेको चाहिँ के हो? कम्प्युटर बेस्ड इक्जाम हो, जहाँ चाहिँ कति धेरै स्टुडेन्टलाई हुन्छ मलाई कम्प्युटर चलाउन आउँदैन, कम्प्युटर चलाउन नआउँदै गर्दा त्यस्तो प्रब्लम त हुँदैन नि भन्नुभएको हुन्छ। यसको म लास्टमा एन्सर दिन्छु। र अर्को छ, यो इक्जाम दिनको लागि के चाहिन्छ? तपाईँसँग भ्यालिड कुनै न कुनै valid source of government card हुनु पर्यो हो, जस्तै पासपोर्ट हुन सक्यो, सिटिजनसिप हुन सक्यो, तपाईँले गभर्मेन्टबाट दिएको कुनै एउटा भ्यालिड कार्ड हुनु जरुरी छ। र यसमा कुनै पनि एज लिमिट छैन, तपाईँ जति एजको भए पनि यो इक्जाम रजिस्टर गर्न मिल्छ, यो इक्जाम दिन मिल्छ। र यो भनेको अघि पनि मैले भनिसकेँ, यसले यो इक्जामले के हेर्ने हो? तपाईँको अन्डरस्ट्यान्डिङ अफ इङ्ग्लिस, इङ्ग्लिसलाई कतिको बुझ्नुहुन्छ रेगुलर लाइफमा भन्ने हो। र अर्को भनेको how effectively you can speak, तपाईँले या how effectively you can use त्यो वर्ड्सहरूलाई कसरी इफेक्टिभली कम्युनिकेसन डेली लाइफमा चाहिँ युज गर्न सक्नुहुन्छ बेसिक रूपले भन्ने यो इक्जामले हेर्ने हो। ल अब जम्प गरौँ यो इक्जामको फर्मेटमा है त। यो इक्जामको ड्युरेसन चाहिँ 80 टु 90 मिनट्सको रेन्जमा हुन्छ हो। कहिलेकाहीँ 80 मिनटमा पनि सकिन्छ, 90 मिनट यही बिचमा रहेको हुन्छ अलमोस्ट हरेक कुराहरू चाहिँ हो। र यो इक्जाममा के भन्नुहुन्छ भने यसमा चारवटा अहिले मोड्युल पनि आउँछ बा नेक्स्ट स्लाइडमा। यो इक्जाम दिँदै गर्दा बिचमा ब्रेक लिन मन लाग्यो 90 मिनट भनेपछि त्यो तपाईँकै टाइममा कट अफ हुन्छ, त्यस्तो ब्रेक भनेर कुनै पनि हुँदैन। ल अर्को जाउँ, अब यसमा के के हुन्छ त हेरौँ है त। यो अघि पनि मैले भनिसकेँ ब्रिटिस काउन्सिलले लिने कोर्स हो। यो भनेको 80 टु 90 मिनट्सको हुन्छ। अब सबैभन्दा यहाँ हाइएस्ट टाइम भनेको चाहिँ कुनको हुन्छ भन्नुहुन्छ भने लिसनिङको हुन्छ। लिसनिङ भनेको 28 मिनटको हुन्छ र सेकेन्ड हाइएस्ट भनेको राइटिङ हुन्छ। राइटिङ भनेको 27 मिनटको हुन्छ र रिडिङ 25 र लास्टमा चाहिँ स्पिकिङ हुन्छ। चारवटा मोड्युल हुन्छ। के हुन्छ? चारवटा के के मोड्युल हुन्छ? लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ, चारवटा मोड्युल हुन्छ। लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ चारवटा मोड्युलको इक्जाम लिन्छ। यसको ड्युरेसन कति हुन्छ? 80 टु 90 मिनट्सको हुन्छ। 28 मिनटको के हुन्छ? लिसनिङ हुन्छ, 25 मिनट्सको रिडिङ हुन्छ, 27 मिनट्सको राइटिङ हुन्छ र 7 मिनटको स्पिकिङ हुन्छ। र लिसनिङमा के के आउँछ? 28 मिनटको भन्दै गर्दा फेरि लिसनिङमा के के आउँछ? लिसनिङमा दुईटा पार्ट हुन्छ हो। तपाईँले कुनै पनि अडियो दुईचोटि सुन्न सक्नुहुन्छ। तपाईँलाई अडियो आउँछ लिसनिङमा, त्यसलाई तपाईँले दुईचोटि सुन्न सक्नुहुन्छ बजाएर हो। र हेडफोन रिक्वायर्ड हुन्छ, त्यो तपाईँलाई त्यही इक्जाम सेन्टरमै दिएको हुन्छ। र अब यसमा दुईटा पार्टमा के के आउँछ त? मैले लिसनिङमा दुईटा पार्ट हुन्छ भन्दै गर्दाखेरि तपाईँलाई के आउँछ? रिकग्नाइजिङ इन्फर्मेसन भनेको कसले के भनेको, को मान्छेले के भनेको, यो पछि हामी क्लासमा मजाले डिस्कस गर्छौँ कि कस्तो क्वेसन आउँछ, के गर्न सकिन्छ, यो विषयमा डिस्कस गर्छौँ। र more and less recognizing information भनेको कसले के भन्यो भनेर त्यहाँ अडियो बज्छ र कसले के भनेको भनेर हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र अर्को भनेको म्याचिङ पिपुल्स एन्ड आइडियाज, मान्छेको कुरा र उसको आइडियालाई चाहिँ के गर्नुपर्ने हुन्छ? हामीले म्याच गर्नुपर्ने हुन्छ। यसमा तपाईँलाई इन टोटल 17वटा रेकर्डिङ बज्छ। कतिवटा? 17 रेकर्डिङ बज्छ र तपाईँले कतिवटा? 20वटा क्वेसन्सको एन्सर गर्नुपर्ने हुन्छ है। लिसनिङ सेक्सनको यो कुरा हो। ल अब लिसनिङ रिकग्नाइजिङ इन्फर्मेसनमा के के आउँछ भन्दाखेरि सर्ट फोन कल्स, डायलग्सहरू आउँछ। लेन्थ भनेको कति मिनटको हुन्छ त त्यो बज्दाखेरि भन्दाखेरि 30 टु 40 सेकेन्ड्सको आउँछ। मल्टिपल चोइस क्वेसन आउँछ, एबिसिडी तपाईँहरूलाई दिएको हुन्छ, त्यसमा तपाईँले गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँको के स्किल टेस्ट, किन किन यो दियो भन्ने कुरा बुझ्नु पऱ्यो कि यसमा फोकस गर्नु पऱ्यो। तपाईँलाई के के दिएको हुन्छ? नम्बर्स, यसमा चेक तपाईँको लेभल चेक गर्न खोजेको नम्बर्स छुट्याउने, नेम, प्लेसेस, टाइम, डेट्स हो। र मोस्ट अफ स्टुडेन्टले चाहिँ पुरै सुन्न थाल्नुहुन्छ कि, त्यसले गर्दाखेरि उहाँहरूले इक्जाम बिगार्नुहुन्छ। सो that इक्जाममा तपाईँले दिँदै गर्दा चाहिँ किवर्ड्सहरू भन्न खोजेको कहाँ कुन प्लेसको नाम भन्दैछ, कुन टाइमको कुरा गर्दैछ हो, नेमहरू के के कुरा गर्दैछ, यी कुरामा चाहिँ हामीले फोकस गऱ्यो भने यो एकदमै सजिलो हुन्छ यो पार्ट। नेक्स्ट पार्टमा लिसनिङको पार्ट 2 भनेको म्याचिङ पिपुल्स एन्ड आइडियाज हो। चारजना स्पिकरले बोल्छ, 4 speaker talks about one topic, एउटा टपिकमा चारजनाले बोल्छन् हो। र त्यो चारजनाले कति कति मिनट बोल्छ? 30-30 सेकेन्ड बोलेका हुन्छ। र हामीले कसले के बोलेको भनेर चाहिँ के गर्नुपर्ने हुन्छ?
म्याच गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँलाई तल अप्सन देखाउँछ। यसमा चाहिँ तपाईँको के स्किल चेक गर्न आँटेको भने तपाईँले कतिको ओपिनियनहरू बुझ्नुहुन्छ, तपाईँले कतिको फिलिङ्सहरूको कुराहरू बुझिरहनु भएको छ, मेन आइडियाहरू कतिको तपाईँले डिटेक्ट गर्न सकिरहनु भएको छ भन्ने कुराहरूलाई चेक गरिरहेको हुन्छ। र नेक्स्ट is reading section. हामीले लिसनिङको यति आउने हो, दुईवटा सेक्सन। I think तपाईँलाई क्लियर हुँदैछ। म अलिकति फास्टमा छु भने अलिकति तपाईँले स्लो गरेर हेर्न सक्नुहुन्छ। रिडिङ सेक्सन भनेको कति मिनटको हुन्छ? 25 मिनटको हुन्छ। यसमा जम्मा टोटल कति हुन्छ? 3 पार्ट हुन्छ। र यसको चाहिँ के हुन्छ भने मोस्ट अफ the स्टुडेन्ट्सहरूले यहीँनिर गल्ती गर्नुहुन्छ कि यसको चाहिँ सुरुमा इजी, त्यसपछि अलिकति लिटल बिट हार्ड र डिफिकल्ट हुँदै जान्छ। भन्न खोजेको लेभल इन्क्रिज हुँदै जान्छ गाह्रोको। अब सुरु इजी क्वेसनमै धेरै समय लगाइदिनुहुन्छ र हार्ड क्वेसनमा हामीलाई समय रहँदैन एन्सर गर्ने, त्यसले गर्दा पनि कति धेरै क्वेसन छोड्छ। यसको चाहिँ डिफिकल्टी लेभल इन्क्रिज हुँदै जान्छ, एकको अलिकति सजिलो छ भने अलिकति गाह्रो अनि अलिकति गाह्रो हुँदै जान्छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? अन्डरस्ट्यान्डिङ सेन्टेन्सेस, हामीले भनेको सेन्टेन्स बुझ्नुपर्ने हुन्छ, रिअर्डर गर्नुपर्ने हुन्छ, भन्न खोजेको अरेन्ज गर्नुपर्ने हुन्छ र म्याचिङ पिपुल्स एन्ड आइडियाज, अघि हामीले लिसनिङमा गरे जस्तै कसले के भन्यो भन्ने कुराहरूलाई चाहिँ हामीले म्याच गर्नुपर्ने हुन्छ। Let's jump है त, के के हुन्छ हेरौँ। अन्डरस्ट्यान्डिङ सेन्टेन्सेसमा हामीलाई कति आएको हुन्छ? 40 to 50 words आएको हुन्छ। अब हामीले करेक्ट वर्ड्स फर ग्याप्स, त्यहाँ ग्याप्स दिएको हुन्छ, फिल इन the blanks हुन्छ, त्यहाँनिर हामीले राइट वर्ड चाहिँ पुट गर्नुपर्ने हुन्छ अप्सनबाट छानेर है। अब यहाँनिर हाम्रो के टेस्ट हुन्छ? भोकाबुलरी। भोकाबुलरी भनेको के हो? हाम्रो शब्द भण्डार, के हामीलाई कति शब्दको ज्ञान छ भन्ने कुरालाई भोकाबुलरी भन्छ। त्यो शब्दहरूलाई पनि हामी सिकाउँछौँ। र हाम्रो एकदम एक्सक्लुसिभ क्लास जहाँ चाहिँ हामी इजिली र रिजल्ट ओरिएन्टेड भएर चाहिँ क्लासेसहरू गराइरहेको छौँ, त्यो क्लासमा चाहिँ म यो भोकाबुलरीको सबै लिस्टहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गरिरहेको पनि हुन्छु है। अब सेन्टेन्सको मिनिङ, कन्टेक्स्ट अन्डरस्ट्यान्डिङ भनेको त्यसले के भन्न खोजिरहेछ त भन्ने कुराहरू पनि हुन्छ है। र पार्ट 2 भनेको रिअर्डर सेन्टेन्सेस। यहाँ चाहिँ 6वटा सेन्टेन्स आउँछ है। कतिवटा? 6वटा सेन्टेन्स आउँछ। फर्स्टको सेन्टेन्स चाहिँ करेक्टै हुन्छ, त्यो फर्स्टलाई हामीले मिलाइरहनु परेन। र 6वटामा फर्स्टको सेन्टेन्स करेक्ट हुन्छ, त्यसलाई मिलाइरहनु परेन। रेस्ट 5वटा चाहिँ हामीले के गर्नुपर्छ? मिलाउनुपर्छ, एरेन्ज गर्नुपर्छ लोजिकल वेमा। यसमा चाहिँ लिङ्किङ वर्ड्सहरू युज भएको हुन्छ, प्रोनाउन्सहरू युज भएको हुन्छ। प्रोनाउन्स भनेको के हो, लिङ्किङ वर्ड्स भनेको के हो, यो पनि हामी क्लासमा मजाले डिस्कस गरिराखेको हुन्छ। सिक्वेन्सेसहरू फर्स्ट, नेक्स्ट, then भन्ने सिक्वेन्सेसहरू युजली आइरहेको हुन्छ। र थर्ड भनेको म्याचिङ ओपिनियन्स है। अब यसमा चाहिँ के हुन्छ भने 4वटा सर्ट प्याराग्राफ दिएको हुन्छ। इच प्याराग्राफमा चाहिँ एकजना मान्छेको ओपिनियन हुन्छ। अब हामीले चाहिँ कुन करेक्ट हो भनेर चाहिँ के गर्नुपर्ने हुन्छ? छुट्याउनु पर्ने हुन्छ। यसमा अब हाम्रो स्किल के टेस्ट गरिराखेको हुन्छ यो दिएर भन्दाखेरि स्किमिङ भनेको हामी कतिको सरसर्ती हेर्न सकिरहेछौँ भन्ने हो। आइडेन्टिफाई हामीले कतिको मान्छेको ओपिनियनहरू बुझ्न सकिरहेछौँ, ओपिनियन भनेको विचार है, बुझिरहेछौँ भने understanding main idea, main idea चाहिँ के हो त, के विषय चाहिँ कुरा भइरहेछ भन्ने कुराहरू चाहिँ हाम्रो चेक गरिरहेको हुन्छ है। रिडिङको पनि कम्प्लिट भयो, तिनवटा सेक्सन आउँछ, यिनै कुराहरू हुन्छ। र राइटिङ भनेको it's rest for 27 minutes है। र टोटल चाहिँ 4वटा पार्ट हुन्छ यसको। राइटिङको के हुन्छ? टोटल 4वटा पार्ट हुन्छ। एभ्रिडे इङ्ग्लिसको हुन्छ र सोसल मिडिया र इमेल स्टाइलमा हामीले सोसल मिडियामा हामी कसरी लेख्छौँ हो त्यही स्टाइलमा लेख्नुपर्ने हुन्छ र कुनै कुनै चाहिँ इमेल स्टाइलमा पनि हामीले लेख्नुपर्ने हुन्छ यो हो। र यसको पार्ट चारवटा हुन्छ भनेपछि फर्स्ट पार्टमा वर्ड एन्ड फ्रेजेस हो, एन्सर सिम्पल क्वेसन्स। अब यसमा चाहिँ हामीले सिम्पल हाम्रै बारेमा सोधेको हुन्छ या पर्सनल कुराहरू सोधेको हुन्छ, जहाँ चाहिँ हामीले सिम्पल क्वेसन्स आएको हुन्छ त्यसको भनेको 1देखि 5वटा, तपाईँले एउटादेखि 5वटा वर्ड्समा युज गरे हुन्छ, त्यो इक्जाम्पलहरू दिएको हुन्छ हो। र पर्सनल इन्फर्मेसन सोधिन्छ यहाँ। र स्पेलिङ चाहिँ त्यत्रो, अब कतिजना स्टुडेन्टले भन्छ सर मलाई त स्पेलिङै आउँदैन, स्पेलिङ बिग्रियो भने त्यत्रो साह्रो स्ट्रिक्टली स्पेलिङमै हेरिँदैन, थोरै तिनो या नर्मली चाहिँ त्यसलाई त्यत्रो स्ट्रिक्टली मार्क गरिँदैन। त्यो भएर तपाईँले स्पेलिङ मिस्टेक गरिहाल्नु भयो भने त्यसमा आत्तिरहनु पर्ने जरुरत हुँदैन। सेकेन्ड भनेको पर्सनल राइटिङ हो। यसमा भनेको हामीलाई कति वर्ड्स लेख्नुपर्ने हुन्छ? 20देखि 30वटा। अघि हामीले कति थियो? अगाडिकोमा हामीले कति थियो? 1देखि 5वटा वर्ड्स मात्र लेख्नुपर्ने थियो। यसमा चाहिँ हामीले 20 to 30 words लेख्नुपर्ने छ। यसमा चाहिँ हाम्रो बारेमा सोधेको हुन्छ। हबिज भनेको हामीलाई के कुरा गर्न मन लाग्छ, daily routine, what do you do every day हो, what's your hobbies, what do you like to do in your weekend, what's your favourite food, यस्तै कुराहरू सोधिराखेको हुन्छ। फ्यामिलीको बारेमा tell me about your family and how many members in your family भनेर यही तरिकाको क्वेसन्सहरू चाहिँ सोधिराखेको हुन्छ पार्ट टूमा चाहिँ। एन्ड पार्ट थ्रीमा भनेको वर्क रिलेटेड क्वेसन्सहरू। यसमा नि हामीले के गर्नुपर्छ? 20 to 30 वर्ड्समा मात्र यसको रिलेटेडको हामीले के गर्नु पर्यो? एन्सर गर्नु पर्यो। र यसमा के गर्ने भने क्वेसन एकातिर सोधेको छ, एन्सर अर्कातिर दियो भने चाहिँ त्यो ब्लन्डर मिस्टेक हुन्छ है। वर्क रिलेटेड र वर्क प्लेस रिलेटेड कुराहरू हुन्छ। जबको बारेमा which job you like to do, एन्ड वेयर तपाईँको पास्ट जब के थियो, what was your experience होइन, तपाईँको अफिस रुटिनहरू के थियो, यस्तै यस्तै कुराहरूको बारेमा के गरिराखेको हुन्छ, तपाईँलाई सोधिराखेको यिनै टपिकमा आउँछ। र हाम्रो क्लासमा चाहिँ म यो सबै टपिकको पोसिबल क्वेसन्सहरू स्टुडेन्टलाई प्रोभाइड गरिरहेको हुन्छु है। Next is last and writing part 4। त्यसमा चाहिँ तिनवटा क्वेसन्स आउँछ। हामीले त्यसमा 30 टु 40 वर्ड्समा एन्सर गर्नुपर्ने हुन्छ त्यो क्वेसन्सलाई हो। त्यसमा सोसल मिडिया स्टाइलमा भनेको चाहिँ हामीले त्यत्रो साह्रो फर्मल स्टाइलमा होइन, हामीले जेनरल रूपमा क्वेसन्सको डाइरेक्ट एन्सर दिए हुन्छ। डिस्कसन फ्रम स्टाइल, अब हामीले त्यही स्टाइलमा डिस्कस गरे हुन्छ। यसमा चाहिँ हामीले क्लियर आइडियामा प्रेजेन्ट गर्नु पऱ्यो, जे सोधेको त्यही दिनु पऱ्यो। सिम्पल ग्रामर, सब्जेक्ट भर्ब अब्जेक्टलाई फलो गरियो भने भयो। र लिङ्किङ सेन्टेन्सहरू and, though, furthermore, moreover यस्ता वर्ड्सहरू हामीले युज गऱ्यौँ भने चाहिँ त्यसले झन् मिठास थप्छ र त्यसले हाम्रो मार्क्स पनि इन्क्रिज गर्छ। Then भनेको स्पिकिङ टेस्ट हो। स्पिकिङ टेस्ट भनेको रेस्ट फर 7 मिनट्स हुन्छ र टोटल 4वटा पार्ट हुन्छ। रेकर्डेड, अब त्यहाँ इक्जामिनर हुँदैन, कोही मान्छे बसेर तपाईँलाई इक्जाम लिने होइन। अघि मैले भनिसकेँ यो कम्प्युटर बेस्ड टेस्ट हो। त्यसमा चाहिँ के हुन्छ, इक्जामिनर हुँदैन, तपाईँको त्यहाँ रेकर्ड बज्छ। रेकर्ड भइसकेपछि तपाईँसँग सर्टेन टाइम हुन्छ, त्यो टाइममा तपाईँले आफ्नो एन्सर भन्ने र क्लिक गर्नुपर्ने हुन्छ है। र जेनरल इन्फर्मेसन सोधिन्छ तपाईँकै बारेमा, 5वटा क्वेसन सोधिन्छ फर्स्ट जेनरलमा, 10 सेकेन्ड पर एन्सर। तपाईँले एउटा एउटा क्वेसन्सको एन्सर दिन चाहिँ तपाईँसँग 10 सेकेन्ड समय हुन्छ, किनकि हामीले 1 टु त्यत्रो धेरै वर्ड्स गर्नु पर्दैन, 1 टु 10 वर्ड्समा हामीले एन्सर दिए हुन्छ हो। अब त्यसमा तपाईँको वाट्स your name पर्न सक्छ, what do you like to do, where do you live, what do you like to do होइन, what's your hobbies and what one thing, what's your favourite colour, यस्तै यस्तै जेनरल कुराहरू सिम्पल क्वेसन्सहरू सोधिरहेको हुन्छ, जुन चाहिँ म क्लासमा तपाईँहरूलाई अल इन्फर्मेसन दिन्छु। यो पोसिबल क्वेसन्स आउन सक्छ, यो प्र्याक्टिस गर्नु भनेर हामी प्र्याक्टिस पनि गर्छौँ है। र पार्ट टूमा भनेको पर्सनल इन्फर्मेसन 3 क्वेसन सोधिन्छ यहाँ। यसमा पनि तपाईँले 20 टु 30 वर्ड्सको बिचमा तपाईँले अराउन्ड एन्सर गर्नुभयो भने त्यो मोर देन इनफ हुन्छ। अब बढी बोल्न नि पाइन्छ, तर पछि तपाईँले त्यसले नेगेटिभ मार्किङ या त्यसले तपाईँले सोचे जस्तो मार्क्स आउँदैन, किनकि हामीलाई दिएको क्राइटेरिया नै 30 सेकेन्ड हुन्छ हो। अझ हुन्छ tell me about your favourite food, tell me about your family, त्यहाँ चाहिँ अलिकति हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ, कसरी एक्सप्लेन गर्न सकिन्छ, कुन फर्मेटमा गर्ने, यो सबै म क्लासमा पनि सिकाइरहेको हुन्छु है। र अर्को भनेको speaking part 3 work related information, त्यसमा पनि तिनवटा क्वेसन आउने भयो। हामीसँग 30 सेकेन्ड हुन्छ रेस्पोन्स गर्न। Describe an office job, what does a teacher do, what do you do in every day होइन, what's job do you like, यस्तै यस्तै क्वेसन्सहरू आइरहेका हुन्छन् पार्ट थ्रीमा। And next is speaking part 4, र यो चाहिँ मोस्ट अफ the difficult पनि लाग्छ प्रायः स्टुडेन्ट्सले भन्दाखेरि। यसमा चाहिँ दुईवटा पिक्चर दिन्छ, या कसै कसै स्टुडेन्टलाई चाहिँ अगाडि एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ उहाँले एउटा आउँछ दियो सर मलाई त भन्नुभएको हुन्छ। अब दुईवटा पिक्चर दिँदाखेरि चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ दुईवटा पिक्चरलाई चाहिँ हो। यसमा हामीलाई दुईवटा एन्सर दिनुपर्छ हो। 45 इच हुन्छ हामीसँग टाइम, 45 सेकेन्ड टाइम छ, त्यतिमा हामीले कम्पेयर गर्नु पऱ्यो। कम्पेयर गर्दाखेरि हामीले बिगर बेटर भन्ने कुराहरू लगाउनुपर्छ, त्यस्ता वर्ड्सहरू युज गर्नुपर्छ हो, जसले कम्पेरेटिभ देखाउँछ, कम्पेयर गर्ने वर्ड्सहरू हुन् ती चाहिँ। र रिजनहरू because, so, therefore, because of this भनेर हामीले रिजन दिँदाखेरि यस्ता वर्ड्सहरू पनि युज गर्न सक्छौँ। यो पनि स्पिकिङको पार्ट भयो। यसरी चाहिँ हामीले चारवटा मोड्युलमा यी क्वेसन्सहरू आउँछन् र अल टोटल तपाईँको 0 टु 20 मार्क्स हुन्छ इन जेनरल हो, र टोटलमा 80 मार्क्स हुन्छ हो। र यसमा तपाईँले कुनै पनि मार्क्समा तपाईँले A2 level ल्याउन चाहनुहुन्छ र A2 लेभललाई तपाईँले टार्गेट गर्दै हुनुहुन्छ भने चाहिँ एटलिस्ट तपाईँले 13 भन्दा अबभ चाहिँ मिलाउनु एटलिस्ट जरुरत हुन्छ, जसमा तपाईँले आफ्नो डिजायर लेभल ल्याउन सक्नुहुन्छ। र अब इक्जाम प्रिपरेसन स्ट्राटेजी के गर्ने त, यो टिप्स भनेको प्र्याक्टिस डेली लिसनिङ, तपाईँले हरेक दिन सुन्नु पऱ्यो केही कुरा, लर्न बेसिक भोकाबुलरी, त्यसको पनि डेली रूपमा भोकाबुलरी सुन्नु पऱ्यो, केही वर्ड्सहरूको मिनिङ सुन्नु पऱ्यो। स्पिक इङ्ग्लिस एभ्री डे, तपाईँले स्पिक गर्नलाई अलिकति बानी पर्नु पऱ्यो, किनकि हामीले कहिले प्र्याक्टिसै गर्दैनौँ। ओके, अनि राइट सर्ट एन्सर रेगुलरली भन्न खोजेको तपाईँले केही कुरा लेख्दै गर्नु पऱ्यो, अनि मक टेस्टहरू पनि दिनु पऱ्यो हो। र final things, English is not difficult, यो डिफिकल्ट छैन, गाह्रो छैन। Practice makes progress, तपाईँले जब जब प्र्याक्टिस गर्दै जानुहुन्छ तब तब तपाईँको प्रोग्रेस हुँदै जान्छ, तपाईँले त्यस गर्न सक्दै जानुहुन्छ। Confidence is the key. Most of the स्टुडेन्टले चाहिँ डराउनुहुन्छ कि ओहो सक्दिनँ कि हुँदैन कि भन्नुहुन्छ। So that confidence is the key. तपाईँ आफू चाहिँ निर्धक्क हुनु पऱ्यो, म सक्छु, म गर्छु, राम्रो आउँछ, म राम्रो गर्छु भनेर। You can pass foundation English test, त्यत्रो गाह्रो टेस्ट होइन, तपाईँले पास गर्न सक्नुहुन्छ है। यस्तै रहेको छ। Thank you. And अघि मैले एउटा एन्सर लास्टमा क्वेसन एन्सर गर्छु भनेको थिएँ। एउटा भनेको मोस्ट अफ the time स्टुडेन्ट्सहरू चाहिँ यो एक्जाम फिजिकल घरबाट दिने हो कि के हुन्छ कि अनलाइन हुन्छ भनेर हुन्छ।
यो भनेको फिजिकल टेस्ट हो र यो फिजिकल रूपमै हुन्छ यो एक्जाम। सो that तपाईँले कुनै एउटा तोकेको ठाउँमा गएर एक्जाम दिनुपर्ने हुन्छ। र नेक्स्ट is, यदि तपाईँहरूले यो एक्जाम पास गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा गाइडेन्स लिनु पनि जरुरी छ। होइन म गाइडेन्स लिन्न भनेर केही रिसोर्सेसहरू छन्, म जसको लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सनमा एट्याच गरिदिन्छु, तपाईँले त्यो थ्रु पनि गएर गर्न सक्नुहुन्छ है। यिनै कुराहरू रहे फाउन्डेसन टेस्टको बारेमा। यदि अझै पनि तपाईँहरूसँग केही कन्फ्युजन छ, केही क्वेसन्स छ, केही क्वेरिज छ र काहीँ तपाईँले ओहो के होला यो भनेको कास भन्ने तपाईँलाई कुनै एउटा केही लागेको छ फाउन्डेसन स्किल टेस्ट एफइटीको बारेमा भने कमेन्ट गर्नुहोला, त्यसको म अवश्य पनि रेस्पोन्स गर्नेछु। र यदि तपाईँ मेरो अनलाइन क्लास अथवा फिजिकल क्लासमा र एफइटी टेस्टको प्रिपेरेसन गर्न चाहनुहुन्छ, फाउन्डेसन टेस्टको प्रिपेरेसन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अभाइलेबल टाइममा जोइन गर्न सक्नुहुन्छ। Thank you so much. Keep learning, keep growing.